कुनै पनि अब जस्तै हामी नागरिक समाजको एउटा क्याम्पेन अभियान भनेको चाहिँ तपाईँको चाहिँ दबाब दिने होइन, वकालत गर्ने खालको क्याम्पेन हो र लास्ट डिसिजन अथवा लास्ट निर्णय भनेको चाहिँ अब आपराधिक घटनाहरू घट्छन्, आपराधिक घटनाको अनुसन्धान गर्ने प्रक्रिया अनुसन्धान गर्ने आफ्नै के अरे सरकारले आफै त्यो चाहिँ गरिरहेको छ र त्यो चाहिँ अनुसन्धान गर्ने प्रक्रियामा चाहिँ राम्रो अनुसन्धान होस् भनेर हामीले अनुगमनहरू गरिरहेको अवस्था होइन।
हजुर।
किनकि निर्णय गर्न सक्ने न्याय दिने त होइन नि त नागरिक समाज भनेको एउटा चाहिँ त्यस्ता आवाजविहीनहरू जो घटनाहरू छन् तिनको चाहिँ समर्थनमा यो न्याय पाओस् भनेर त्यसको बारेमा वकालत गर्ने हो कि तपाईँको चाहिँ यत्रा घटनाहरू घटिरहेका छन्, यो चाहिँ गैर सरकारी संस्थाहरू अथवा नागरिक समाजले काम गरिरहेको छ के गर्यो त भन्ने भन्दा पनि नागरिक त्यो आपराधिक मानसिकता त कतिखेर हुन्छ कि आपराधिक मानसिकतालाई रोक्न त एकदमै गाह्रो छ होइन। अब यो आपराधिक घटनाहरू घटिरहेका छन्, यत्रो कानुनहरू बनेको छ, त्यो कानुनहरूको पनि व्यवस्था गरेर अब अहिले चाहिँ अब केही त्यो कुराहरू आजीवन कारावासको कुराहरूदेखि लिएर फाँसीका सजायदेखि लिएर थुप्रै कुराहरू अहिले उठिरहेको अवस्था छ नि। तर यति कानुनहरू हुँदा हुँदै पनि चाहिँ यस्ता खालका समाजमा आपराधिक घटना गर्छन्। तपाईँको निर्मला पन्तकै कुरा गरौँ, माया विककै कुरा गरौँ होइन, माया विकको पनि अब त्यस्तो खालको हत्या, अब के अरे बलात्कारपछि हत्याको कुराहरूदेखि लिएर थुप्रै यस्ता घटनाहरू तपाईँको धेरै जस्तो यस्तो घटनाहरू चाहिँ घटिराखेको छ। अब यसलाई कुराहरू गर्ने हो र अब न्याय नै दिनको लागि त सरकार छ, सरकारको अङ्गहरू छ, उसले अनुसन्धानहरू गरेको छ। त्यो अनुसन्धान गर्ने प्रक्रियामा उनीहरूको मानसिकता के छ त, त्यो मानसिकता अनुसारले उनीहरूले कसरी त्यसलाई अनुसन्धानहरू गरिरहेछ भन्ने कुरामा चाहिँ भर पर्छ जस्तो लाग्छ मलाई।
हजुर।
नत्र भने अब यो ज्ञापन पत्र एडभोकेसीको एउटा टुल्सको रूपमा एउटा ज्ञापन पत्र दिने, चाहिँ तपाईँको धरना गर्ने होइन, र्याली गर्ने, यो पनि एउटा चाहिँ एडभोकेसीको त्यो पीडितको न्यायको लागि एउटा एडभोकेसीको माध्यम हो जस्तो मलाई लाग्छ।
सावित्राजी, हजुर, एकदम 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 सही कुरा गर्नुभयो सावित्राजी। मैले जान्न खोजेको कुरा के हो भने यस्तो घटनाको बारेमा यहाँको नागरिक समाज, दलित सङ्घ सङ्गठन, थुप्रै सङ्घ सङ्गठनले तपाईँले भन्नुभयो कि हामीले त्यो टुल्सको रूपमा हामी यसलाई प्रयोग गर्छौँ भन्नुभयो।
हजुर हजुर
मैले जान्न खोजे यति मात्रै हो, यस्तो अधिकारकर्मी तपाईँहरू जस्तो अधिकारकर्मीहरू नेपालभरि हुनुहुन्छ, सुदूरपश्चिमभरि हुनुहुन्छ, जब तपाईँको आवाज सम्बन्धित निकायले सहज रूपले सुन्न सक्दैन अथवा त्यो आवाज त्यहाँसम्म मुखरित हुन सक्दैन भने एउटा गाउँ, सुदूरपश्चिमको दूर दराज गाउँमा रहेको एउटा परिवारको आवाज मुखरित हुन सक्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, त्यो त हुँदैन। त्यो तपाईँ यो अहिलेको घटनाहरू हेरेर पनि यहाँहरू मिडियाकर्मी पनि हो, यस्तो आवाजहरूलाई उठान गर्नुभएको छ त पक्कै पनि हो। हामी जस्तै मिडियाको आवाज सुनिँदैन होइन, नागरिक समाजको आवाजहरू सुनिँदैन भने त्यो दूर दराज गाउँमा एकदमै त्यो खालको सीमान्तकृत दलित समुदायको आवाज त पक्कै पनि सुनिँदैन। त्यही भएर त हामी छौँ, त्यही भएर त मिडिया छ होइन, मिडियाले आवाजहरू उठाइरहेछ, त्यही भएर नागरिक समाजहरूले उनीहरूको विषयमा वकालत गरिरहेको छ। हामी बोल्दा बोल्दै चाहिँ आवाज उठाउँदा उठाउँदै त सुनाइ हुँदैन भने चुप लागेर बस्यो भने त झन् त्यसको विषयमा त सुनाइ हुँदै हुँदैन। त्यही भएर यो जुन खालको हामीले गरिराखेका छौँ क्याम्पेनहरू, एवारनेसको कुराहरूदेखि लिएर होइन, एडभोकेसीको कुराहरू, जस्तै अहिले थुप्रै गाउँ चाहिँ समुदायमा गैर सरकारी संस्था अथवा नागरिक समाजले चाहिँ नगरेको चाहिँ त छैन नि। धेरै एवारनेसको पाटोमा हेर्ने भने सचेत भएको अवस्था, मलाई चाहिँ न्याय चाहिँ माग्नको लागि कानुनी प्रावधानहरू के छ, म माथि अन्याय भयो भने चुप लागेर बस्नु हुँदैन भन्ने कुराको चाहिँ एवारनेस चाहिँ भएको छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आफ्नो आवाज उठाउन सक्नुभएको। यति हुँदा हुँदै पनि अझै पनि त्यो जुन खालको आपराधिक मानसिकता छ, जुन चाहिँ महिलाहरूमाथि, जो बालिकाहरूमाथि यिनीहरूलाई चाहिँ के अरे पितृसत्तात्मक सोच छ, जुन यिनीहरूमाथि बलात्कारै गरेर बदला लिनुपर्छ भन्ने खालको भावना छ, त्यसले त्यो खालको चाहिँ जुन खालको वर्षौँदेखि सदियौँदेखि एउटा हजुर हजुर हजुर
हजुर, मैले सावित्राजी, यो समाजमा यस्तो समस्याहरू त छन् नि। अब मैले खास कुरा जसरी तपाईँहरू जस्तो जुन सङ्घ सङ्गठनमा लागेर जुन यो मुक्तिका कुराहरू गर्नुहुन्छ, थुप्रै के अरे यो समाजमा देखिने घटनाहरू जो घटित हुन्छन् त्यो घटनाको बारेमा बोल्नुहुन्छ, त्यो आवाज सुनिँदैन भन्ने किसिमको मैले कुराकानी गर्दै गर्दाखेरि म तपाईँलाई एउटा सानो दृष्टान्त दिन्छु।
हजुर
त्यो दृष्टान्त म पाइसकेपछि मेरो मनमा यी सङ्घ सङ्गठनहरूप्रति एक किसिमको फरक मैले धारणा बनाएर बसेँ। म गलत हुन सक्ला। जस्तै हलिया मुक्ति भयो, हलिया मुक्तिको लागि जुन वितरण गर्ने जुन कार्ड छ त्यो कार्डमा एकजना वृद्धको, हलो जोत्दै गरेको वृद्धको फोटो त्यो कार्डमा छ।
हजुर हजुर
तर त्यो दिन हलिया मुक्ति भइसकेको दिनमा पनि हामीले समाचार बजायौँ, हामीले कुराकानी पनि गऱ्यौँ कि उहाँले अहिलेसम्म त्यो हलिया मुक्ति हो भनेर उहाँले के अरे कार्ड पाउनु भएको छैन अथवा त्यो परिचय पत्र पाउनु भएको छैन।
हजुर
उहाँकै फोटो छ फेरि है, उहाँले पाउनुभयो।
हजुर।
यी घटनाहरूलाई हेर्दै गर्दाखेरि यसलाई यसरी बुझ्न मिल्ने कि नमिल्ने कि जति पनि सङ्घ सङ्गठनहरू छन् उहाँहरू तपाईँहरू यो समाजमा स्थापित हुनका लागि आफ्नो नाम बनाउनका लागि महज ती कुरालाई उठान मात्रै गर्ने हो, परिणाममा लग्न सक्नुहुन्न भनेपछि मैले तपाईँ त्यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो त अब परिणाम भन्ने कुरा त तपाईँको एकैचोटि आउने होइन कि, परिणाम भनेको निरन्तर चलिरहने प्रक्रिया हो कि। हामी एडभोकेसी गर्दै जान्छौँ, तपाईँहरू आवाज उठाउँदै जानुहुन्छ, परिणाम पनि त्यो बिस्तारै बिस्तारै हुँदै जाने प्रक्रिया हो। यहाँले भन्नुभएको त्यो यहाँको त्यो जुन हलिया मुक्ति दिवसको बहस मैले पनि सुनेको थिएँ होइन, र त्यो बहसमा तपाईँले भन्नुभयो फोटो चाहिँ जसको परिचय पत्रमा फोटो छ उसैले परिचय पत्र पाएको छैन भन्ने। हलिया एउटा दासत्व जीवनबाट मुक्त गराउनलाई त गैर सरकारी संस्थाहरू, नागरिक समाजको क्याम्पेनले एउटा दासत्व जीवनबाट चाहिँ स्वतन्त्र जीवन बनाउनलाई त सफल भएको हो नि त। अब परिचय पत्र दिने, उनीहरूलाई पुनर्स्थापना गर्ने त्यो त सरकारको काम हो नि त। त्यसको लागि लबिङ एडभोकेसी त भइरहेको छ नि त। वास्तवमा त्यो नहुने भए नभएको भए चाहिँ कतिजनाले चाहिँ परिचय पत्र पायो, कतिजनाले पाएको छैन, अझै नपाउनेले पाउनु पर्यो भनेर त्यो कुरामा त लागिरहेको अवस्था छ नि त, त्यत्तिकै बसिरहेको अवस्था त छैन। त्यही भएर अब तपाईँको कमैया मुक्तिकै कुरा गर्नुहोस् न होइन, कमैया मुक्ति भएको कति वर्ष भयो, अहिलेसम्म कमैयाहरूले परिचय पत्र नपाएको, उनीहरूको पुनर्स्थापनाको कुराहरू नभएको, यो त थुप्रै घटनाहरू छ नि त यस्तो होइन।
हो, त्यसैले यस्ता यस्ता सङ्घ सङ्गठनले मुद्दाको उठान गर्ने, आफू चर्चित हुने, त्यसपछि त्यो मुद्दालाई अल्पत्र छोडेर बस्ने।
होइन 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 त्यस्तो त्यो होइन होइन त्यो अल्पत्र होइन नि, त्यो सेफ ल्यान्डिङ तपाईँको हलिया मुक्तिकै कुरा गर्नुहुन्छ नि, स्वतन्त्रता जीवनमा उहाँहरूलाई ल्याइसकेपछि पुनर्स्थापना गर्ने सरकारको काम हो। सरकारसँग एडभोकेसी गरिरहेछ, लबिङ गरिरहेछ नागरिक समाजले होइन, त्यो आवाजहरू उठाइराखेको छ। अनि सरकारले सुन्दैन धेरै कुराहरू, उनी अब जति पनि आवाजहरू उठा सुनिँदैन सरकारले भने पनि, तर लागिराखेको छ नि त, नागरिक समाज त लागिराखेको छ आवाज उठाउन। कि डिसिजन गर्ने, निर्णय गर्ने तपाईँको जहिले पनि सरकारको एउटा साझेदारीको रूपमा, पहरेदारीको रूपमा र खबरदारीको रूपमा चाहिँ नागरिक समाज अथवा गैर सरकारी संस्थाले त्यसरी काम गरिरहेछ कि। र डिसिजन गर्ने र त्यसलाई सेफ ल्यान्डिङमा त्यसलाई अधिकार दिने भनेको राज्यकै काम हो, राज्यले नै गर्नुपर्छ।
म हजुर, म आउँछु। म तपाईँलाई सावित्राजी तपाईँलाई म अर्को दृष्टान्त दिन्छु होइन।
हजुर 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 हुन्छ,
जस्तै तपाईँहरू दलित आन्दोलनमा लाग्नु भएको छ र समाजको हरेक तह तब्कामा जहाँ जहाँ उत्पीडन हुन्छ त्यसको लागि दलितको लागि मात्रै नभएर त्यो उत्पीडनको लागि पनि तपाईँहरू बोल्नुहुन्छ, तपाईँहरू आन्दोलन चलाउनुहुन्छ, ज्ञापन पत्र दिनुहुन्छ, विभिन्न जुन टुल्सहरू छन् औजारहरूको प्रयोग गर्नुहुन्छ, सरकारलाई घचघचाउने काम गर्नुहुन्छ र एउटा मुक्ति भइसकेपछि त्यसपछिका भरण पोषणका कामहरू त्यति खासै हुन सकेको छैन। चाहे तपाईँ कमलेरी मुक्तिको कुरा गर्नुहोस्, चाहे कमैया मुक्तिको कुरा गर्नुहोस्, चाहे हलिया मुक्तिको कुरा गर्नुहोस्, मुक्ति भयो तर त्यसपछिको भरण पोषण हुन सकेन। त्योभन्दा दुर्दवा के अरे एकदमै दयनीय अवस्थामा उहाँहरूको सिर्जना भएको हामीले थुप्रै ठाउँमा देखेका छौँ। म तपाईँलाई एउटा सानो दृष्टान्त दिन्छु। विक्रम सम्वत 2068 सालको जनगणनालाई आधार मान्ने हो भने होइन, हामी कहाँ उत्पीडित दलित समुदायको जनसङ्ख्या 13.12% छ।
हजुर हजुर हजुर।
ल भन्नुहोस् त, यति लामो समय भइसक्यो, 13.12% छ। सन् 2000 को तथ्याङ्कलाई मान्यो 41% दलित के अरे निरपेक्ष गरिबी रेखा मुनिहरू बाँचिरहेका छन्। 64% दलितसँग आफ्नो भूमि छैन र निजामती सेवामा झन्डै झन्डै 1% मात्रै दलितहरू छन्। ल भन्नुहोस्, यो दलित आन्दोलनले कहाँनिर गएर काम गर्यो?
त्यही त अब म तपाईँलाई के भन्न चाहन्छु भने दलित आन्दोलनले चाहिँ काम नगरेको भए आज तपाईँको के अरे हाम्रो उसमा संविधानमै दलितका मौलिक हकको रूपमा चाहिँ एउटा चाहिँ दलितको छुवाछुतको हक होइन देखि लिएर त्यो धारा राख्ने, मौलिक हकमा राख्न दलित आन्दोलनले नै गरेको हो भन्छु म।
व्यवहारमा त छैन नि सावित्राजी, सुन्नुहोस् न, मैले भने नि सुन्नुहोस् न, त्यो मौलिक हकको कुराहरू त तपाईँको पञ्चायतकालमा पनि त्यो कुराहरू थियो होइन, हामीले पढ्यौँ, अलि राखेको छौँ, त्यो अक्षरश कार्यान्वयन भएको अवस्था त छैन।
हजुर हजुर। अनि एकै हजुर
मैले जान्न खोजेको कुरा के हो भने सुरु हजुर
हो हो, त्यही त छ त, त्यही त कार्यान्वयन गर्ने निकाय को हो त्यो पनि बुझ्नु पर्यो क्या यहाँहरूले। कार्यान्वयन कसले गर्ने हो होइन, त्यो भूमिका के हो? नागरिक समाज होइन, बनाउनु पर्ने त तपाईँहरूले पनि, मिडियाले पनि त वर्षौँदेखि आवाज उठाइरहेछ नि त, उठाएको छैन?
गराउन लगाउने हो नि सावित्राजी, तपाईँहरूले गराउन लगाउने हो नि।
मिडियाले पनि आवाजविहीनहरूको आवाजहरू उठाइराख्नु भएको छ, तर आवाज उठाए पनि आज एउटा आवाज सेफ ल्यान्डिङमा जान्छ, भोलि फेरि अर्को आवाजहरू अझै अर्को त्यस्तो घटनाहरू त घटिरहेको अवस्था छ नि त, छैन र?
म सुन्नुहोस् न, मलाई कसो सावित्राजी, म अर्को दृष्टान्त दिन्छु तपाईँलाई।
छ नि त होइन? हजुर हजुर हजुर
अब सुदूरपश्चिम प्रदेश सरकारमा होइन माननीय दुर्गा कुमारी कामीजी सभासद हुनुहुन्छ, उहाँको अन्तर्वार्ता मैले पटक पटक लिने गरेको छु र प्रत्येक पटकमा मैले दलितको बारेमा कुरा उठान गरेको छु र उहाँले के भन्नुहुन्छ थाहा छ, कति दुःख लाग्दो कुरा गर्नुहुन्छ भने दलितको जति पनि समस्याहरू छ, अरू पनि समुदायहरू छन्, तर दलितको कुरा गर्ने, विशेषतः दलितको कुरा गर्ने भने अहिले पनि सरकारले सम्बोधन गर्न सकेन।
हजुर हजुर
यति मात्रै होइन, सरकारभित्र हामीलाई पनि हेर्ने दृष्टिकोण फरक छ। ल भन्नुहोस्, अब तपाईँहरूको यो आन्दोलन समाजलाई परिवर्तन गर्न सक्छ, दलित समुदायको उत्थान गर्न सक्छ। एउटा शिक्षित महिला माननीयज्यूले भोग्नु परेको पीडाको बारेमा के भन्नुहुन्छ ल भन्नुहोस् त। अब
हो, त्यही त मैले भन्दैछु नि त। दुर्गाजीलाई माननीय के को लागि त्यहाँ दलित समुदाय भने दलित समुदायको आवाज उठाउन होइन, महिलाहरूको आवाज उठाउन, त्यो ठाउँ जुन खालको नीति बनाउने ठाउँ छ, नीति बनाउने कार्यान्वयन हुने ठाउँ छ, त्यो ठाउँमा उहाँलाई त्यो अपमानित हुनु परेको छ भने अरू नागरिक समाजले बोलेको सरकारले सुन्छ? तपाईँहरूले यसरी विश्लेषण गर्नु न त। तर काम अनि सरकार यहाँहरूले के भनिराख्नु भएको छ भने नागरिक समाजले नै अन्तिम डिसिजन दिने, न्याय पनि दिने, उनीहरूलाई चाहिँ सबै गर्ने भन्ने होइन कि भूमिका के हो, नागरिक समाजको भूमिका के हो, सरकारको भूमिका के हो, यो कुरालाई पनि यहाँले विश्लेषण गर्न चाहिँ जरुरी छ के म त्यो भन्न चाहन्छु।
भनेको मतलब नागरिक समाज, नागरिक समाज, सावित्राजी एकैछिन रोकेँ, सावित्राजी एकैछिन रोकेँ हजुर।
भने एउटा माननीय जस्तो मान्छेले होइन, एउटा माननीय जस्तो मान्छेले त्यहाँभित्र गएर मलाई यस्तो भएछ, हाम्रो आवाज सुनिँदैन भने त्योभन्दा दुःखदको कुरा के हो त? त्यो भने हाम्रो समाज अथवा हाम्रो सरकारभित्र पनि प्रमाणवाद सोच, भित्री सत्तात्मक सोच रहेछ नि त, किन सुनिएन त कुरा? भनेपछि तिनै त्यो प्र्याक्टिसमा त्यो हार्मफुल प्र्याक्टिसहरू गरेको मान्छे नै त्यहाँ नीति निर्माणमा छ कि होइन?
तर माननीय दुर्गा कुमारी कामीको आवाजलाई बुलन्द गरिदिने तपाईँहरू हुनुहुन्छ नि त। नागरिक समाज आफ्नै तालमा नाचिरहेको, सरकार आफ्नै तालमा नाचिरहेको भन्यो भन्दाखेरि हामी कहाँ पुग्छौँ त?
होइन होइन, यहाँले कुरा उहाँको आवाज नागरिक समाजले बुलन्द गर्ने हो कि नागरिक समाजको आवाज उहाँले बुलन्द गर्ने हो? त्यो बुझ्नुहोस् न यहाँले। नागरिक समाजको आवाज उहाँ हाउसमा पुगेको मान्छे उहाँले बुलन्द गर्ने हो कि दुर्गा माननीयको आवाज चाहिँ नागरिक समाजले बुलन्द गर्ने?
जब जुन आवाजलाई दबाउन खोजिन्छ नि सावित्राजी, जुन आवाजलाई दबाउन खोजिन्छ, सुन्नुहोस्, जुन आवाजलाई दबाउन खोजिन्छ, चाहे माननीयको रूपमा हो, चाहे प्रशासनको रूपमा हो, जोसुकै रूपमा हो, जुन आवाजलाई दबाउन खोजिन्छ त्यो आवाजलाई दब्न नदिनुको लागि तपाईँहरूको भूमिका हुन्छ कि हुँदैन ल भन्नुहोस् त?
त्यो बुझ्न जरुरी छ के, भूमिका बुझ्न जरुरी छ यहाँहरूले, होइन? त्यो त हाम्रो भूमिका त छ नि त। हामी त हामीले उहाँहरू हाउसमा बोलिराख्नु भएको छ नि, हामी त बाहिर बोल्ने हो, सडकमा बोल्ने हो होइन, सडकबाट आन्दोलन सुरु गर्ने हो। र त्यो कुराहरू चाहिँ जस्तै उहाँको भनाइ त्यो मलाई लाग्छ धेरै कुरा हामीसँग पनि गरिरहेको हुन्छ होइन, धेरै आवाजहरू उठाइन्छ, त्यहाँभित्र महिलाको कुरा सुनिँदै सुनिँदैन, त्यहाँ दलितको कुराहरू सुनिँदै सुनिँदैन। यो योजना बनाएर लाँदाखेरि महिलाको जुन पाठेघर सम्बन्धी चाहिँ योजना त दलितको मात्रै विषय होइन नि त, त्यो समग्र महिलाको विषय हो। त्यसलाई फ्री औषधि स्वास्थ्यको अधिकारमा गर्नुपर्छ, त्यो कुरा सुनिँदै सुनिँदैन भन्ने कुरा त उहाँहरूले बेला बेलामा गरिराख्नुहुन्छ। उहाँको मात्रै होइन, त्यहाँ महिला चाहिँ सांसदहरूले पनि त्यो कुराहरू उठाउनुहुन्छ के। अनि अब त्यो कुराहरूलाई चाहिँ कसरी त्यो अब जस्तै त्यो त विडम्बना छ कि हेर्नु, अब हामीले विश्वास गरेर जनताले त्यो हाउसमा हाम्रा मुद्दाहरू लगेर चाहिँ उठाउनुहोस् भनेर उठाउन जाने मान्छेमाथि नै विभेद छ भनेपछि त कति विडम्बना हो। त्यसलाई कसरी उ गर्ने कुराहरू त्यो अब सबै नागरिक समाजले उहाँको आवाज सुनिएन भनेर हामीले उठाउनु भन्दा पनि अब यसलाई चाहिँ कसरी जान सकिन्छ होइन, त्यो विषयमा छलफल गरेर अगाडि बढ्ने हो जस्तो लाग्छ। अब सबै कुरा नागरिक समाजले नै एडभोकेसी पनि, इम्पावरमेन्ट पनि, एवारनेस पनि, कार्यान्वयन गर्ने पनि सबै हो भन्ने बुझ्नुहुन्छ भने त्यो त मलाई लाग्दैन। त्यो आफ्नो आफ्नो काम छ होइन, नागरिक समाजले गर्ने।
त्यही नभएर त सावित्राजी, त्यही नभएर त परिणाम आउँदैन त।
हजुर, होइन होइन, त्यस्तो होइन, परिणाम पनि आएको, केही कुरा त परिणाम त आएको छ नि।
दबाब सिर्जना गर्न सकिन्छ नि सावित्राजी, दबाब सिर्जना गर्न सकिन्छ नि।
तपाईँको चाहिँ परिणामै नआएको भए अहिले चाहिँ 41 पोइन्ट कति पर्सेन्ट महिला स्थानीय तहमा छन् होइन। परिणाम त त्यो हुनुपर्छ महिलाहरूको। जस्तै अहिले चाहिँ तपाईँको दलित महिला प्रत्येक चाहिँ वाडामा दलित महिला चाहिँ अनिवार्य हुनपर्छ भनेर उसले निश्चित गरेको हुनाले अहिले दलित महिलाको प्रतिनिधित्व छ। भलै त्यो अर्थपूर्ण सहभागिता नभए पनि अवसर त एउटा जुटेको छ नि त। केही दलित महिलाहरूले त त्यहाँ राम्रो आवाजहरू पनि उठाउनु भएको छ भने केही हुँदै नभएको होइन। तपाईँको आन्दोलनले, नागरिक समाजको आन्दोलनले धेरै कुराहरू पनि भएको छ, तर जुन कुरा हुनुपर्ने त्यो कुरा हुन सकिरहेको चाहिँ छैन।
जनताले, यो समाजले हो सावित्राजी, यो समाजले के भन्दैछ भने यति उन्मुक्तिले, यति मुक्तिले पुग्दैन, त्यसले नागरिक समाज अझ सशक्त भएर अगाडि बढ्नु पर्यो।
हजुर हो, त्यो
जस्तै म तपाईँलाई एउटा तथ्याङ्क दिएँ नि, सन् 2011 को तथ्याङ्कले 41% दलितहरू गरिबी रेखामुनि बाँचिरहेका छन्, होइन र?
हो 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 छ नि, छ नि,
यो तपाईँहरूको यो आन्दोलन छ, नागरिक समाज भनेको त पहरेदार हो नि त, वाचडगको काम गर्ने हो नि त।
हो नि, हो नि, हो, त्यही भएर त हजुर।
हो, यो आन्दोलनलाई तपाईँहरूले अझ सशक्त किन बनाउन सकिरहनु भएको छैन? मेरो प्रश्न त्यहाँनिर हो। अथवा दलित आन्दोलन कहाँ चुक्यो त?
नै मैले त्यही भन्दैछु, तपाईँले भने जस्तै अब 41% गरिबीको रेखा मुनि छन्, उनीहरूको अधिकारको लागि तपाईँको चाहिँ आन्दोलनहरू चाहिँ भएकै छ होइन, कि सफल पनि भएको छ, केही अब निरन्तर चलिरहेको छ। र मैले के भन्दैछु भने जुन खालको हाम्रो चाहिँ आवाज जुन बुलन्द गर्ने एउटा एडभोकेसीको माध्यमबाट हामी निरन्तर चाहिँ लागिरहेको छ। अब यहाँले भने चाहिँ कतिपय कुराहरू एकदमै छिटै परिवर्तन अहिलेसम्म बिस्तारै बिस्तारै भइरहेछ, छिटो हुनुपर्छ हामीलाई पनि लागिरहेछ त्यो होइन। त्यसले गर्दाखेरि अब कमी कमजोरी हुन सक्छ त्यो आफ्नो ठाउँमा, तर चाहिँ नागरिक समाजले गर्ने भूमिका र सरकारले गर्ने भूमिकाहरू चाहिँ फरक हुन्छ। नागरिक समाजले चाहिँ खबरदारी, पहरेदारी र साझेदारी गरेर अगाडि बढ्न पर्छ होइन।
नागरिक समाजले चाह्यो भने, नागरिक, सुन्नुहोस् सावित्राजी, नागरिक समाजलाई यदि स्थानीय जनताले, नेपाली जनताले विश्वास गर्यो भने, यसरी विश्वास गरेर थुप्रै आन्दोलनहरू, राजनीतिक आन्दोलनहरू नागरिक समाजले नै सफल गरेको छ।
हजुर हजुर हजुर
ल हेर्नुहोस्, छ कि छैन भन्नुहोस् त?
हो गरिरहेछ हजुर।
होइन, नागरिक समाजमा त त्यो शक्ति हो नि। भन्दाखेरि दबाब सिर्जना गरेर, जस्तै तपाईँ रोशन विकको कुरा गरौँ त, ठिक छ, एउटा चर्चा परिचर्चा भयो, मेयर साहबले के गरे, सञ्चार गृहमा के भयो, एउटा आफ्नो ठाउँ कुरा, तर उसको रोशन विकको आमा बुवालाई अझ पनि सन्तुष्ट बनाइदिनु पर्यो, हत्या हो कि आत्महत्या हो भनेर, होइन?
हो
त्यसको लागि दबाब सिर्जना गर्ने कि नै? अब मलाई के लाग्छ भने अब बिस्तारै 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 जो समय के अरे बित्दै जान्छ अनि यो मुद्दा मत्थर हुँदै, जस्तै निर्मला हत्यापनको त्यत्रो आन्दोलन भयो, विश्व देशभरि आन्दोलन भयो, विश्वले आँखा नेपालतिर हेऱ्यो, तर त्यो आन्दोलन मत्थर भएर गएको अवस्था बेला बखतमा कुरा उठ्छ। त्यस्तै अब यो सम्झना विक बहिनीको कुरा पनि हुनसक्छ, रोशन विकको पनि त्यही कुरा आउँछ। हो, यो मुद्दालाई मर्न नदिनका लागि, यो मुद्दालाई जीवन्त बनाउनको लागि तपाईँहरूको भूमिका त रहला नि सावित्राजी।
रहन्छ, त्यही त भन्दैछु मैले, त्यो एकैचोटि सकिने होइन, भूमिका त छ नि निरन्तर। हामीले अब केही अब होइन हराएर भने तपाईँको निर्मला पन्तको कुरा गर्नुहोस् न, देश पुरै तातेको होइन, आन्दोलनमा गएको होइन पुरै, तर पनि हेर्नु त अहिलेसम्म सरकारले त्यो दोषी पत्ता लगाउने काम कसको हो त?
तर मुद्दा हराएर जान्छ सावित्राजी, मुद्दा हराएर जान्छ।
त्यो अपराधी पत्ता लगाउने काम कसको हो त? नागरिक समाजको हो त्यो? होइन नि त, त्यो त सरकारको हो नि। खै त अहिलेसम्म सरकारले गरेको? तपाईँको आन्दोलन त्यत्रो देशव्यापी आन्दोलन, तपाईँको अन्तर्राष्ट्रियसम्म यो कुराहरू पुग्दा समेत पनि तपाईँको चाहिँ सरकारले चाहिँ त्यसलाई अनुसन्धान गरेर गर्न सकेन भने चाहिँ यो दोष कसको त? तर हाम्रो त आन्दोलन जारी छ नि, अझै पनि त निर्मला पन्तले न्याय पाउनुपर्छ, माया विक सम्झना, अब यस्तो घटना भएको छ, फेरि सम्झना विकको सेम त्यही निर्मला पन्तको जस्तो घटना भएको छ होइन। अब यसले गर्दाखेरि तपाईँको चाहिँ यो सङ्गठित भएर नागरिकहरूले आवाजहरू उठाइराखेको, अब तपाईँको के अरे एउटा अनुसन्धान गर्ने प्रक्रिया सरकारको छ, त्यसलाई चाहिँ हामीले ल अनुसन्धान प्रक्रिया राम्रो गर, यो चाहिँ यस्तो हो, यो यसरी भएको भनेर हामी चाहिँ बारम्बार अब कुन निकायसँग भेट्ने कुरा हो, कोसँग छलफल गर्ने कुरा, त्यो त हाम्रो चाहिँ निरन्तर चलिराखेको छ नि त। अनि अन्तिम खोजी गर्ने भनेको त सरकारको दायित्व हो, त्यो जो अनुसन्धानमा बसेको छ होइन, जसले कार्यान्वयन गर्ने निकाय हो, त्यो त्यसले खोजी गर्नुपर्ने हो नि त। तपाईँको आन्दोलनै भएन, नागरिक समाज चुप लागेर बस्यो भन्ने ठाउँ छ र यहाँले भने जस्तै गर्ने प्रक्रिया आफ्नो तरिकाबाट उसले आन्दोलन गर्यो भनेर अब त्यसलाई गर्ने कुराहरू त गरिराखेको छ नि।
तर म अरू त म जान्दैन सावित्राजी, तर सुदूरपश्चिमको सवालमा गर्नुहुन्छ भने यहाँ थुप्रै नागरिक समाजहरू रहेछन्, त्यो पनि नागरिक समाज कुनै झन्डा, कुनै पार्टीको झन्डा मुनिका नागरिक समाज रहेछन्।
हजुर हजुर हजुर
त्यसरी यो समाज चल्न त सक्दैन नि सावित्राजी।
हजुर त्यही त, त्यसरी नागरिक पार्टीको झन्डा मुनि भएको भन्ने कुरा भन्दा पनि नागरिक समाजले सबै नागरिक समाज अथवा सबै गैर सरकारी संस्था एकदमै पुरै के भन्छन् एकदम दुधले धोएको एकदम त्यो भन्ने पनि होइन, कुनै ठाउँमा त्यो पनि होला।
त्यो त समाज छ नि त, तपाईँलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ।
तब नागरिक समाजले कुनै काम चाहिँ राम्रो पनि गरेको छ भने कुनै काम कमी कमजोरी पनि भएको होला। त्यसलाई अब त्यो सबै एउटै हो, एउटा नागरिक भन्ने कुरा हुँदैन कि।
ठिक छ सावित्राजी, ठिक छ नागरिक सावित्राजी, हजुर
मिडियाहरूमा पनि मैले अब तपाईँ मिडिया भएको हुनाले मिडियाबाट पनि धेरै कुराहरू बाहिर आएको छ।
हजुर,
तपाईँहरूले जसरी एउटा खबरदारीको रूपमा तपाईँहरूले काम गरिराख्नु भएको छ होइन, र मिडिया पनि सबै मिडिया एकदमै उ छ भन्ने पनि छैन होइन, केही मिडियाले राम्रो काम गरिरहेछ त्यो खालको पनि हो कि।
सावित्राजी,
त्यो भएर हजुर हजुर
सावित्राजी तपाईँलाई धेरै अब अनुभव छ, तपाईँ लागिरहनु भएको छ, दलित उत्थानमा लागिरहनु भएको छ, समाजको उत्थानमा लागिरहनु भएको छ। मलाई एउटा कुरा यो बताइदिनुहोस् न, यो नागरिक समाजले अथवा समाजलाई उत्थान गर्ने जति पनि सङ्घ सङ्गठनहरू छन्, यिनले जुन मुद्दाहरू छन् धेरै लामो समय थेक्न सक्दैन।
हजुर
जुन मुद्दाबाट अलिकता आफ्नो जीवनलाई अथवा समाजमा स्थापित हुन सजिलो हुन्छ त्यो मुद्दालाई एकदमै क्यारी गरेर हिँड्ने, बोकेर हिँड्ने अनि अरू मुद्दालाई बिर्सिने भन्ने किसिमको मैले सोचाइ राखेँ भने म सही हुन्छ कि गलत हुन्छ?
हजुर, म त त्यसलाई मान्दिनँ होइन। त्यो आफ्नो स्वार्थको लागि मुद्दा बोकेर हिँड्ने अनि आफ्नो त्यो कदापि होइन।
हजुर
कोही पनि नागरिक समाज अथवा दलित आन्दोलनमा हामी कुनै व्यक्तिगत चाहिँ तपाईँको स्वार्थको लागि होइन, हामीले पनि समुदायको लागि। तपाईँले अलिकति विश्लेषण गर्नुहोस्, अलिकति त्यसलाई चाहिँ के अरे अनुसन्धान गर्नुहोस् होइन, कुन नागरिक समाज अथवा कुन सरकारी गैर सरकारी संस्थाले कसरी काम गरिरहेछ भनेर त्यो पनि विश्लेषण गर्न जरुरी छ कि यहाँले एउटा दुईटा घटनालाई हेरेर सबै नागरिक समाज सबै गैर सरकारी संस्था यस्तो हो भन्ने खालको विश्लेषण चाहिँ त्यो अब यहाँले कसरी गर्नुभयो, तर म चाहिँ त्यो मान्दिनँ होइन, म चाहिँ त्यो मान्दिनँ।
हजुर। एउटा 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 दुईटा संस्था, एउटा दुईटा संस्थाहरू त्यस्ता चाहिँ छन्, तपाईँलाई पनि लाग्छ?
हजुर, हो, त्यो भयो भने यहाँले भन्नु पर्यो, त्यस्तो संस्था छन् भने कुरा बाहिर पनि ल्याउनु पर्यो नि त्यो।
तपाईँलाई लाग्छ कि लाग्दैन त्यस्तो संस्था छ कि छैन?
हजुर,
तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यस्तो होला नहुने, मैले अघि नै भनिसकेँ सबै एकदमै राम्रो छ। अब हामीले सबै राम्रो गरेको छु म पनि भन्दिनँ होइन। मैले हाम्रो संस्थाले पनि एकदमै सबै समाजलाई चाहिँ समतामूलक समाज निर्माण हाम्रो संस्थाको उद्देश्य सबै भएछ भन्न सकिँदैन। एउटा चाहिँ सरकारले गर्ने काममा नै गैर सरकारी संस्थाले एउटा इँटा थप्ने काम चाहिँ हामीले गरिरहेका छौँ, इँटाहरूमा एउटा इँटा थप्ने काम होइन।
त्यसो हो भने हजुर, त्यसो हो भने सावित्राजी, तपाईँले गरिरहेको काममा, तपाईँ दलित महिला अधिकार मञ्चको अध्यक्ष हुनुहुन्छ, तपाईँको त्यो सङ्गठन त्यो संस्थाले गरिरहेको काममा बाधा व्यवधान कुनै छ?
हजुर हजुर, संस्थाले गरेको काममा बाधा व्यवधान त्यस्तो कुनै पनि छैन होइन। विशेष गरेर दलित महिलाहरूले दलित महिला अधिकार मञ्चले चाहिँ हामीले गर्ने कामहरू विशेष गरेर तपाईँको चाहिँ एउटा चाहिँ हिंसा प्रभावित महिलाहरूलाई चाहिँ निःशुल्क कानुनी सहायताको कुराहरू गरिरहेछौँ। अहिले महिलाहरूलाई चाहिँ समूह गठन गरेर उहाँहरूलाई चाहिँ एउटा के अरे इम्पावर गर्दै विभिन्न मुद्दाहरूमा एडभोकेसी गर्ने कामहरू हामीले गरिराखेका छौँ। हाम्रो संस्थाले हाम्रो क्षमताले हामीले भ्याएसम्म जस्तै तपाईँको अहिले पनि थुप्रै दलित महिलाहरू चाहिँ स्थानीय तहमा सदस्यमा आउनु भएको छ, त्यहाँ चाहिँ त्यो हाम्रै ग्रुपबाट चाहिँ इम्पावर भएका महिलाहरू पनि त्यहाँ छन्। त्यो भएको हुनाले कतिपय कुरामा उहाँहरूले अहिले चाहिँ नीति निर्माण तहमा गएर नीति बनाउनुहुन्छ, मलाई पनि कहिलेकाहीँ कुरा गर्नु, त्यति गर्दाखेरि केहीलाई त हामीले गरेको रहेछौँ नि भनेर सेटिस्फाई जस्तो पनि लाग्छ। र कोही फेरि अझै पनि पीडित छन्, धेरै पीडितहरू छन्, अझै धेरै पीडित छन्, यिनको लागि अझै हामीले धेरै गर्नु छ, केही गर्न सकिएको छैन भन्ने खालको त्यो फिल हामीलाई पनि हुन्छ कि।
अनि जस्तै अब गतिविधिको कुरा गर्नु भने कस्तो भने सुविधामुखी अथवा बजारमुखी गतिविधि हुने, जस्तो सुदूरपश्चिम प्रदेशको कुरा म कुरा गरौँ होइन, यस्तो यस्तो रिमोट ठाउँ छ, दुर्गम क्षेत्रहरू छ जहाँ न डाक्टर पुग्न सकेको छ, न औषधि पुग्न सकेको छ, न चामल पुगेको छ, न नुन पुगेको छ, न लुगा पुगेको छ, घन्टौँ घन्टौँ हिँडिसकेपछि बल्ल सदरमुकाममा पुग्छन्। त्यो ठाउँमा तपाईँहरू जस्तो संस्था पुगेको छ कि छैन?
किन पुगेको छैन? पुगेछ नि, किन नपुग्ने? नपुगेको भए सायद कामहरू तपाईँको चाहिँ तपाईँको डोटी अछाम होइन लगायतको जिल्लाहरूमा अब पहिला हामीले पनि अब सहजपुर पहिला गाविस हुँदाखेरि त्यहाँ पनि हामीले कामहरू गरिराखेका थियौँ। अहिले पनि हामी तपाईँको चाहिँ पालिकाको अब जस्तै तपाईँहरूले भन्नुहुन्छ नि पालिकाभित्र पनि अब कैलाली गाउँपालिका, भजनी, जानकी चाहिँ गाउँपालिका, लम्कीचुवा, बर्दगोरिया, देखि थुप्रै ठाउँमा हामीले काम गरिरहेको छौँ। त्यहाँ भित्रभित्रका कम्युनिटीहरूमा हामीले गएर काम गरिरहेका छौँ त होइन। सबै काम त हामीले गर्न सकिँदैन, केही अरू संस्थाले अर्को ठाउँमा गर्नुभएको छ, केही संस्थाले त्यो ठाउँमा गरिरहेको छ। अनि अब त्यो हाम्रो प्रत्येक एक्टिभिटी चाहिँ हामीले कम्युनिटी लेभलमै गरिरहेछौँ। कहिलेकाहीँ यहाँले यसो चाहिँ हजुर पहाडी क्षेत्रमा यहाँले भने जस्तै अझै अब जस्तै दुर्गम अब कैलाली जिल्लामा त पहाडी पालिकाहरू पनि छ, पहाडको पनि होइन।
पहाडी क्षेत्रमा सावित्राजी के छ अवस्था तपाईँको संस्थाको?
त्यहाँ चाहिँ अब यहाँले भने जस्तै केही कति अब अलि जान नसकिरहेको अवस्था चाहिँ छ।
हो, त्यो ठाउँको उत्पीडन भएका अथवा उत्पीडितहरूलाई कसले संरक्षण गरिदिने, मैले त्यही जान्न खोजेको सावित्राजी।
त्यो त अब सरकारको पनि दायित्व हो, अब नागरिक समाजले पनि त्यो कुराहरूलाई उठान गर्ने कुराहरू हो होइन।
त्यो ठाउँमा त अब न नागरिक समाज पुग्छ न सरकार पुग्छ।
अब त्यहाँ स्थानीय गाउँ गाउँमा घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भनेर जुन खालको भएको छ अहिले तपाईँको कार्यपालिका, व्यवस्थापिका होइन, न्याय एउटा स्थानीय तहमा नै चाहिँ भएको छ। त्यसले गर्दाखेरि उहाँहरूसँग बेला बेलामा छलफल गर्ने, तपाईँको जस्तै नगरपालिकाहरूमा पनि हामीले चाहिँ प्रत्येक अब नगरपालिकाको चाहिँ उपमेयरहरूलाई चाहिँ 13वटै स्थानीय तहको उपमेयरहरू न्यायिक समितिसँग हामीले छलफल गर्ने, उहाँहरू भिक्टिमहरूले न्याय पाएका छन् कि छैनन् भनेर हामीले त्यस्तो खालको चाहिँ कामहरू चाहिँ गरेका छौँ कि। अब त्यहाँनिर उहाँहरूलाई बोलाउने, छलफल गर्ने।
तर मलाई के लाग्छ कि सावित्राजी, तपाईँले निश्चित रूपले तपाईँहरूले काम गर्नुभएको छ र यसको परिणाम पनि समाजमा देखिएको छ।
हजुर हजुर,
तर कस्तो छ भने सुविधा हुने ठाउँमा तपाईँहरू हुनुहुन्छ, सुविधा नहुने ठाउँमा सरकारलाई जा भन्नुहुन्छ। सुविधा नहुने
होइन होइन, त्यस्तो होइन होइन, हामी त्यहाँ हामीसँग पनि तपाईँको चाहिँ अब त्यो ठाउँमा जानको लागि होइन, अब त्यो उसमा जानको लागि हामीले पनि त्यो खालको पर्पोजहरू गरिरहेछौँ, छलफल भइराखेको छ। त्यो जाने सरकारलाई मात्रै जा भन्ने होइन नि त, सरकार त अभिभावक हो सञ्जय सर, सरकार अभिभावक हो। अभिभावकले त अनि त्यहाँ आफ्नो छोराछोरी आफ्नो चाहिँ बालबच्चाहरूलाई अभिभावकले गर्नु परेन, उसको दायित्व होइन, त्यो त हो नि त। त्यही भएर सरकारलाई जा भने सरकारको प्रतिद्वन्द्वी होइन नि त गैर सरकारी संस्था। सरकारको त सहयोगी अङ्ग, सहयोग गर्ने हो। सरकारले गरेको कामलाई हामीले चाहिँ हातेमालो अथवा उहाँहरूको पछाडिबाट हामीले गर्ने काम हो, सरकारको प्रतिद्वन्द्वी होइन।
त्यसो भए सावित्राजी,
त्यसरी बुझिदिनु होला।
त्यसो भए सरकारले तपाईँहरूप्रति हेर्ने दृष्टिकोण कस्तो छ?
हजुर,
एकदम सकारात्मक पाउनुहुन्छ?
सरकारले त्यही त भन्दैछु, सरकारले हेर्ने दृष्टिकोण चाहिँ गैर सरकारी संस्था अथवा नागरिक समाजलाई सकारात्मक पटक्कै छैन। अब हामीले यसरी आवाजहरू उठाइन्छ, अब के अरे तपाईँको चाहिँ यो गरेन, सरकार अभिभावक हो, अब सुखी नेपाली समृद्ध नेपालको चाहिँ तपाईँको सरकारले बोकेको नाराहरू छ होइन। अब त्यसमा चाहिँ सपोर्ट गर्न गैर सरकारीहरू संस्था लागिराखेको छ, तर पनि अझै पनि यहाँले भने जस्तै अब गैर सरकारी संस्थाहरूले काम गर्ने चाहिँ एउटा दुईटा संस्थाले केही गर्यो भने ओभरअल सबैलाई त्यही एउटै डालोमा हाल्ने, ओभरअल सबैलाई त्यही दृष्टिकोणबाट हेर्ने चाहिँ छ। त्यो चाहिँ
कुन सहकारी संस्थाले अथवा कुन के अरे नागरिक समाजले कुन संस्थाले के काम गर्यो भने त्यसको लेखाजोखा सरकारले राख्दैन।
त्यो लेखाजोखा छैन, अनुगमन सिस्टम छैन होइन। अनुगमन प्रणाली हुनु पर्यो नि त, कुन संस्थाले राम्रो गर्यो राम्रोलाई प्रोत्साहन गर्न पर्यो, राम्रो नगर्नेलाई चाहिँ सजाय दिन पर्यो, त्यो खालको संयन्त्र हुनु पर्यो होइन।
एक्ज्याक्टली।
सबै एउटै हुन् भनेर एउटैलाई डालोमा हाल्ने काम चाहिँ गर्न भएन नि त। त्यो त सरकारलाई सगाउने कामहरू हो होइन, गरिराखेको हो। अब त्यसलाई चाहिँ सरकारले नागरिक समाजले हजुर
यसलाई सावित्राजी, सरकारका कारणले गर्दाखेरि नागरिक समाज पनि उत्पीडनमा रहेछ है, छ नि त होइन?
उत्पीडनमै हो।
पीडा त छ नि त है, अरूको पीडामा बोल्दा बोल्दै आफ्नै पीडाको बारेमा बोलिदिने कोही भएन।
अब हजुर छ त, त्यही त, अरूको पीडा बोल्दा बोल्दै अब आफ्नै तपाईँ अघि दुर्गा माननीयको कुरा गर्नुभयो, अब उहाँको आवाज यस्तो भयो, ल हेर्नुहोस्। अब पीडा त तपाईँ अब पत्रकारहरूले अर्काको आवाजहरू उठाइरहेछन्, उहाँहरू कति पीडा हुन, तपाईँहरू पनि त अस्ति आन्दोलनमा हुनुहुन्थ्यो नि होइन, मिडिया हाउसमा गएर त्यत्रो भयो, अब कति पत्रकारले पिटाइ पाउँछ, अब त्यस्तो खालको छ नि त। त्यही भएर अब सबै उत्पीडनमा अर्काको लागि वकालत गर्ने आफै उत्पीडनमा परेको अवस्थाहरू पनि छ होइन।
घुमाइ फिराई
त्यही भएर हजुर
जसरी पनि सरकारले नै जित्नुपर्ने है।
यस्तो हो, सरकारले जित्न त जरुरी छ, किनकि सरकार भनेको मैले अघि नै भनिहालेँ अभिभावक हो एउटा। सरकार भनेको कार्यान्वयन गर्ने निकाय हो। सरकार भनेको चाहिँ जति पनि चाहिँ के अरे अन्तिम निर्णय गर्नेदेखि लिएर राज्य के अरे सुरक्षा ग्यारेन्टी गर्ने होइन चाहिँ सबै के अरे सरकारको पाटोमा आउँछ कि। त्यसले गर्दाखेरि पनि सरकार त पक्कै ठुलै हो नि, सरकारलाई त हामी खालि सघाउने हो। सरकारले गरेको कामलाई चाहिँ हामीले चाहिँ यहाँनिर राम्रो काम गर्यो, यहाँनिर गलत गर्यो, यसलाई यस्तो गर्न पर्यो भन्ने खालि एउटा हजुर त्यो मात्रै हो नि।
त्यो कुरा सरकारले बुझिदिँदैन, त्यही कुरा सर, त्यही हजुर।
तर सरकारको प्रतिद्वन्द्वी न चाहिँ गैर सरकारी संस्था हो न मिडिया हो, सरकारको प्रतिद्वन्द्वी त होइन नि त। खालि गलत भएको ठाउँमा अथवा राम्रो भएको ठाउँमा यसरी जाँदा राम्रो हुन्छ भनेर हामी सरकारसँगै कोअर्डिनेसन गरेर गइरहेछौँ। हाम्रो दलित महिला अधिकार मञ्चले हामी जति पनि कामहरू, राहतका कामहरू गऱ्यौँ होइन, अहिले पनि हामी काम गर्दैछौँ। प्रत्येक पालिकासँग एकदमै कोअर्डिनेसन गरेर उनीहरूको थ्रु हामी चाहिँ कामहरू गरिरहेछौँ कि सरकारलाई बाइपास गरेर काम गर्न चाहिँ हुँदैन, सरकारसँगै जानुपर्छ भन्ने हाम्रो पनि मान्यता हो।
नागरिक समाज सरकारसँग सहयात्रा गर्न चाहन्छ तर सरकार टाढा टाढा भएको छ हो।
त्यसो पनि होइन, सरकारले पनि सपोर्टै गरेको छैन भन्ने होइन। सरकारले पनि सपोर्ट, अब गैर सरकारी संस्थाले गर्ने भूमिका, गैर सरकारी संस्था नागरिक समाजले गर्ने कामहरू सरकारलाई पनि आवश्यकता छ, गर्नुपर्छ भनेर सरकार पनि त्यसरी अब एकदमै उ गरेर गइरहेको छैन।
हजुर।
होइन भने त हामीले त्यत्रो पालिकाहरूमा काम गरिरहेछौँ, हामीलाई सपोर्टिङै त भएको छ होइन। त्यो सबै नेगेटिभ तरिकाले होइन, केही कुरा पोजिटिभ पनि छ सरकारले अब गरिराखेको कामलाई, त्यसरी जानुपर्छ भन्ने लाग्छ।
सुख र दुःख सँगसँगै अगाडि बढाइरहनु भएको छ।
हो एकदमै हजुर।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब दलित महिला अधिकार मञ्चको अध्यक्ष हुनुहुन्छ र दलित महिलाको आवाजलाई, महिला अधिकारलाई आवाजलाई तपाईँ अगाडि बढाइरहनु भएको छ। अब यो 12 वर्षीय सम्झना विकको जो निर्मम तरिकाले जुन हत्या गरिएको अवस्था छ बलात्कार पश्चात, होइन, यसको बारेमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब यसको बारेमा हिजो मात्रै त्यो एकजना अब अपराधी भनौँ घोषणा सरकारले गरेको छ होइन, प्रहरी कार्यालयले। अब त्यो चाहिँ 12 वर्षको बालिकामाथि जुन खालको निर्मम चाहिँ एउटा बलात्कार पछि हत्या गरेको जुन घटना छ, त्यसलाई चाहिँ अब हामी सम्पूर्ण दलित समुदाय मात्रै नभएर समग्र समुदाय, मिडियादेखि लिएर तपाईँको सम्पूर्ण अरू नागरिक, अरू मानव अधिकारको क्षेत्रमा काम गर्ने सबैले यसलाई चाहिँ चासोको रूपमा लिएर यो क्याम्पेनलाई अगाडि बढाएर त्यो चाहिँ बालिकाले चाहिँ निर्मला पन्तको जस्तो यो घटना नबनोस्, छिटोभन्दा छिटो उसले न्याय पाउन् र त्यसको लागि हामी सबै दलित आन्दोलन पनि चाहिँ एक भएर अगाडि बढिरहनेछ। र साथै यो आन्दोलनमा दलित आन्दोलन मात्रै नभएर यो महिलाहरूको आन्दोलनको विषय पनि हो, बालिकाको आन्दोलन के अरे हत्याको कुराहरू पनि भएको हुनाले सम्पूर्ण देशमा सबैजना नै उठिरहनु भएको छ। यसलाई निरन्तर लगेर त्यो बालिकाले चाहिँ न्याय पाउनुपर्छ भन्ने हो।
धन्यवाद सावित्राजी, समय दिनुभएकोमा र शुभकामना दिन चाहन्छु। दलित महिला अधिकार मञ्च अध्यक्षको नाताले जुन दलित महिलाको जुनहरूलाई जुन उत्पीडन छ, जुन पीडामा छन्, त्यो उत्पीडनलाई बढीभन्दा बढी कम गर्न सकोस् तपाईँको संस्थाले। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी हाम्रा कुराहरूलाई मिडिया मार्फत लिनुभयो र कतिपय कुराहरूलाई अब राम्रा नराम्रा कुराहरू कसरी अगाडि जाने भन्ने खालको एउटा बहस चलाइदिनु भयो। त्यसको लागि यहाँलाई लगायत डेली मेल नै परिवारलाई नै म धेरै धेरै धन्यवाद।
हस्, thank you सावित्राजी, धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद, धन्यवाद।
आदरणीय श्रोताबिन, मैले कुराकानी गरेँ दलित महिला अधिकार मञ्च अध्यक्ष सावित्रा घिमिरेजीसँग। मैले कुराकानी गरेँ दलित आन्दोलन कहाँनिर चुक्यो र दलित जुन उत्पीडन छ, मैले जुन तथ्याङ्क भने त्यो तथ्याङ्कमा किन त्यस्तो भइरहेको छ भन्ने कुरा जान्ने बुझ्ने प्रयास गरेँ र उहाँले आफ्नो ढङ्गले जुन जे कुरा देख्नुभएको छ र जे गरिरहनु भएको छ भने आफ्ना विचारहरू राख्नुभयो। र हामी पनि जोरदार माग गर्छौँ, 12 वर्षीय सम्झना विक, जो बहिनी सम्झना विकको बलात्कारपछि हत्या गरिएको छ, त्यसको यथाशीघ्र छानबिन भएर दोषीमाथि कडाभन्दा कडा कारवाही होस् र निर्मला बहिनीको जुन हत्या भइसकेको आज यत्रो वर्ष भइसक्यो, कुनै पनि हत्यारा पत्ता नलागेको अवस्थामा निर्मला बहिनीले पनि, कञ्चनपुरकी निर्मला बहिनीले पनि यथाशीघ्र न्याय पाउन सकुन् भन्ने हामी पनि जोरदार माग गर्न चाहन्छौँ सरकारसँग, नागरिक समाजसँग। कार्यक्रम सुनिदिनु भएकोमा कार्यक्रम।